प्रदर्शन मिति नजिकिँदै गरेको फिल्म मिसिङ केटी हराएको सूचनाले के पाउला त दर्शकको साथ? नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। गत कार्तिक 30 गतेको प्रदर्शन मिति तोकेर प्रचारमा आक्रामक बने पनि एकाएक फिल्म मिसिङ केटी हराएको सूचनाले प्रदर्शन स्थगित गर्यो। कारण देखायो पूर्णबहादुरको सारङ्गीको क्रेज। हलका सोहरू एक छत्र पूर्णबहादुरको सारङ्गीले कब्जा हानेको थियो। त्यसमा अर्को फिल्म रसो दीर्घ पनि त्यही मितिमा रिलिज हुने भएपछि निर्माण टिम ब्याक भयो। प्रचारले एक खालको माहौल बनाइसकेको अवस्थामा फिल्म ब्याक भएको थियो। निर्माण टिमले बिहिबार फिल्म रिलिजको नयाँ मिति सार्वजनिक गर्यो, माघ 11 गते। फिल्मले दर्शकमाझ एक खालको चासो निर्माण गरेको अवस्थामा रिलिज मिति सर्दा दर्शकको ध्यान अन्य फिल्ममा सर्नु सामान्य कुरा हो। यो बीचमा पूर्णबहादुरको सारङ्गीसँगै रसो दीर्घ अनि तेल भिसा रिलिज भए। पूर्णबहादुरको सारङ्गीले त नेपाली फिल्मको व्यापारदेखि धेरै रेकर्डहरू ब्रेक गर्यो। लगानी उठ्ने नउठ्ने एउटा कुरा हो। नेपाली फिल्महरूले हलमा गर्ने व्यापारको आँकडा हेर्ने हो भने रसो दीर्घले पनि दर्शकको साथ पाएकै हो। तेल भिसाले अनपेक्षित सकारात्मक प्रतिक्रिया पायो। यो आधारमा हेर्दा अहिले नेपाली फिल्मको सफलताको ग्राफ निरन्तर उकालो लागिरहेको बेलामा फिल्म मिसिङ केटी हराएको सूचनाले पनि दर्शकको साथ पाउन पनि सक्छ। तर त्यसका लागि पुनः प्रचारमा निर्माण टिमले थप मेहनत गर्नुपर्ने देखिएको छ। नाजिर हुसेन अनि सृष्टि श्रेष्ठका फ्यानहरूलाई आकर्षित गर्नुपर्ने चुनौती त छ नै। 32 वर्ष अघिको डकु ड्रामा उजेलीका निर्देशक दिपेन्द्र गौचनको कमब्याकका कथा पहिलो प्रचारमै सकिएकाले दोस्रो चरणमा त्यसले क्रेज निर्माण गर्न कठिन हुने देखिएको छ। क्युएफएक्सका सञ्चालक नकिम उद्दिन कार्यकारी निर्माता रहेको फिल्ममा दिपेन्द्र गौचनको कथा र लेखन रहेकाले फिल्मले एक खालको अपेक्षा भने निर्माण गरेको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।